Justice! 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 We want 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 justice!
हेर्नुभएको छ यहाँनिर है, जुन किसिमले we want जस्टिसको नाराको साथ यो र्याली यहाँनिर मिलनमोडको यो रोडमा
Justice! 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 We want justice! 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 We want justice!
र दोषीले
Justice! Justice! हत्यारालाई चाँडै पक्राउ गर।
पक्राउ गर, पक्राउ गर।
मेरो नाम गोमा शर्मा। यो च्यानललाई नमस्कार। र यसबाट चाहिँ के छ भने यो जुन प्रकारको जुन चिज हुँदैछ अहिले हो, यसको लागि चाहिँ एकदम घोर प्रतिवाद छ। एउटा कन्या, सानो सुकन्या नानीलाई यस्तो अपराध गरेकोमा चाहिँ घोर विरोध गर्छौँ हामी। र यो विरोधबाट नै अब हामी सबैलाई सन्देश दिन चाहन्छौँ कि अबदेखि उता चाहिँ यस्तो कारबाही नहोस् भनेर। यो एकदम दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, सानो नानीहरू हामीले उहाँ पुर्याइदिन्छौँ, नानीहरूले पनि केही सिक्छ जान्छ भन्दा आज गुरुले नै यस्तो गर्दा चाहिँ काहीँ पनि बुझ्नै सकेको छैनौँ हामीले। र हामी यो माथि समस्याको समाधानमै चलिरहेको छौँ। यो चाहिँ एकदमै ठुलो अन्याय गर्यो, यसलाई चाहिँ एकदमै निन्दनीय गर्छु कि उसलाई चाहिँ कठोरभन्दा कठोर शास्ति दिनुपर्छ। र उसले एउटा नाबालकमाथि जुन प्रकारको अपराध गर्यो, यो चाहिँ हामी कतै पनि नारी समूह या पुरै समाज कसैले पनि मान्ने छैन।
पनि जनाउँछौँ, किनभने स्कुलबाट पनि हामीहरूलाई केही प्रतिक्रिया अहिलेसम्म मिल्न सकेको छैन। हामी चाहन्छौँ जुन स्कुलमा नानीले शिक्षा लिइराखेकी थिइन् त्यो स्कुलबाट पनि हामी चाहन्छौँ यो प्रतिवादको लागि उहाँहरूले पनि साथ दिनुहुन्छ, अगाडि आउनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। र हामी शान्ति श्रृङ्खला गरेर हामीहरूले जो भिक्टिम छ उसको पक्षमा लागेर यो नानीको न्यायको लागि हामी जुन अवस्थामा पनि त्यो नानीको लागि हामी अघि बढ्न चाहन्छौँ र जो चाहिँ दोषी छ त्यसलाई कठोरभन्दा कठोर सजाय होस् भन्ने चाहन्छौँ।
भने नानीले न्याय पाउनुपर्छ अनि दोषीले सजा पाउनुपर्छ। अनि जुन स्कुलमा नानीको पढाइ छ त्यो स्कुलको टिचर स्टुडेन्टहरूले पनि त्यो नानीलाई हेल्प गर्नु पर्यो, उहाँको परिवारलाई एउटा सान्त्वना दिनु पर्यो होइन। म यही चाहन्छु, बेसी त म भन्नु चाहदिनँ। दोषीले सजा पाउनुपर्छ र नानीले न्याय पाउनुपर्छ। एकदमै नघट्नुपर्ने घटना हो, एकदमै दुःख लाग्दो घटना हो। यो मिलनमोडमा हाम्रो प्रथमबार हो। र हामीले म यो भन्नु चाहन्छु आज तपाईँहरूको म मिडियाको थ्रुबाट यो कुरा 4 दिन भयो, 22 तारिक नानीले आफ्नो हातले एफआइआर दर्ज गरेका थिए, तर पुलिस आए, दोषीलाई किन पक्राउ गर्न सकेन? प्रशासनलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो कल्प्रिटलाई पक्रेर सजा भएको हुनुपर्छ। आज 4 दिन बितिसक्दा पनि कल्प्रिटको कुनै खोज खबर छैन, किनभने नानी अन्डर एज हो, 15 इयर्सको नानी हो, एउटा पोक्सो एक्ट कानुन लागिसकेको छ होइन। चाँडोभन्दा चाँडो यसलाई यो कल्प्रिटलाई पक्रेर सजा हुनुपर्छ। प्रशासनलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, किनकि प्रशासनले पनि चाँडोभन्दा चाँडो यसलाई माने अगाडि बढाओस्। अगर प्रशासनले सक्दैन भने हामीहरू फेरि आज यो र्याली हामीहरू यहाँ मात्रै सीमित नरहेर हामीले थाना पनि भोलिको दिनमा घेराउ गर्न चाहन्छु। हामीहरू यो नानीको लागि जसरी हुन्छ, लडेर हुन्छ या मरेर हुन्छ, तर नानीलाई न्याय हामीहरू दिलाएरै छोड्छौँ। यो हाम्रो वादा हो। एउटा सङ्गठनसँग ऊ सङ्गठन त के, ऊ एउटा कराटे मास्टर थियो, नानीहरूलाई कराटे सिकाउँथे। उसले के शिक्षा दिएको थियो, एउटा छोरी मान्छेहरू चाहिँ सेल्फ डिफेन्स हुनुपर्छ भनेर उसले एउटा सेल्फ डिफेन्सको एउटा नलेज दिएर नानीहरूलाई सेल्फ डिफेन्सको एउटा कराटे सिकाएर आज त्यही सरले, त्यही शिक्षकले त्यो नानीको फाइदा उठाएको छ। यो मिलनमोडमा रामचन्द्र छेत्रीले नानीको यो फाइदा उठाएको छ। यो फाइदा चाहिँ दोबारा यस्तो नहोस् र दोबारा यस्तो खालको घटना यो मिलनमोडमा नघटोस् भन्ने म सबैलाई चेतावनी दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँले हेर्नु भएको छ अहिले।
मेरो नाम शान्ति सुब्बा।
प्रशासनले बलात्कारीको पक्राउ गर्ने पर्छ। प्रशासनले बलात्कारीको पक्राउ गर्ने पर्छ। We want justice! We want justice! We want justice! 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 Police प्रशासन।
यो हो SG news.